छोरीहरू, मेरा बुहारीहरू बाँकी जीवन कसरी सुत्छन्? त्यो जिम्मा कसले लिने? त्यो दिन दुईजना शहीदका हातमा हतियार थिएन, हेलमेट लगाएर बाटोमा 5 जना 7 जना मान्छे मात्रै थिए। धमाधम पक्रिने कुन चाहिँ गणतन्त्र, कुन चाहिँ डेमोक्रेसी हो यो? जवाब चाहियो, जवाब चाहियो। नेपाली जनता ठुलो ठुलो बस्नेवाला छैनन्। यदि दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चढाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ, मेरा त्यो दुईजना भाइहरूको ज्यान चाहियो, ज्यान फिर्ता ल्याऊ, होइन भने किन मरायौ? भोलि 15 गते काठमाडौँ कब्जा गर भन्नुभएको छ युवा सङ्घलाई। प्रधानमन्त्रीको कुर्सीमा बसेर सम्पूर्ण नेपालीको साझा तपाईँ हुनुपर्थ्यो। कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? नेपाली जनता सबै उठेर तपाईँको कार्यालय कब्जा गरे भने कहाँ भाग्नुहुन्छ? 60 कोटी सकियो, गोली हान्नुहुन्छ भने पनि हान्नुहोस्, डर छैन। अहिले म मान्दिनँ सर, एकछिन सर चुप लाग्नु। सरले राजाको नाम जोड्नुभयो, आयोगले राजालाई पत्र पठाएकै छैन, किनभने राजाको इन्भल्भमेन्टै छैन। किन राजाको नाम ल्याइन्छ यहाँ? सम्माननीय प्रधानमन्त्रीजीले कब्जा गर काठमाडौँ 11 बजेदेखि 2 बजेसम्म कब्जा गर भन्नुभयो। यो काठमाडौँ तपाईँको बाउको होइन, तपाईँको बाउ बराजुको होइन, यो काठमाडौँ सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो। कसरी कब्जा गर्नुहुन्छ? तपाईँ कुर्सीमै बसे पनि ओपन च्यालेन्ज, ओपन च्यालेन्ज। तपाईँलाई बाहिर पुलिस राख्या होला, सङ्गिन राख्या होला, गोली हानेर उडाइदिन सक्नु होला। म पनि त्यही आठैको त्यही मूलको पानी खाएको कुमाईको बच्चा हो, टेर्नेवाला छैन। डेड एक्सपायर टियर ग्यास हानेर जनता मार्ने अधिकार तपाईँलाई कसैले दिएको छैन। त्यो स्टेज तिनकुनेको नाम परिवर्तन गरेर रजक महर्जन, सुरेश महर्जन, सबिन महर्जन र सुरेश रजकको नामबाट चाहिँ नाम स्थापित गरिनुपर्छ भन्ने मेरो माग छ नागरिकको हिसाबले। किनभने आयोगले रिपोर्ट बुझायो, मसँग अब बोल्ने फ्रिडम छ। विगत 45 दिनदेखि बोल्न पाएको थिइनँ। अब म सबै युट्युब च्यानलमा कुरा गर्छु। अमेरिकामा मेरो कुरा भइराखेको छ, अहिले यहाँ जे हुन्छ त्यहाँबाट विश्वभरि जानेवाला छ। आयोगको तर्फबाट होइन, आयोगको कुरा सकियो, सबैलाई धन्यवाद मैले भन्ने। अब दुईजना हाम्रा छोरी बुहारी जे भने पनि एकचोटि उठिदिन अनुरोध गर्छु, अनुरोध गर्छु, अनुरोध गर्छु। अझ अगाडि आइदिने पनि अनुरोध गर्छु। एकछिन यहाँ कुरा छ, यहाँ कुरा छ, एकचोटि आइदिनु पर्यो। मैले यहाँ किन उभ्याएँ भने अलिक इमोसनल भएँ, आँखाबाट आँसु आइहाल्यो भने पनि माइन्ड नगरिदिनु होला। 40 वर्ष अगाडि बिहे गरेको थिएँ, म छुइनँ भने निन्द्रामा पनि मेरो श्रीमतीको हात यसो आउँछ, म छु भने मात्रै निदाउँछिन्, म छैन भने जुरुक्क उठ्छिन्। म बिना एक रात सुत्न सक्दिनन् मेरी श्रीमती। यो दुईटा मेरा छोरीहरू, मेरा बुहारीहरू बाँकी जीवन कसरी सुत्छन्? त्यो जिम्मा कसले लिने? त्यो दिन दुईजना शहीदका हातमा हतियार थिएन, हेलमेट लगाएर बाटोमा 5 जना 7 जना मान्छे मात्रै थिए। कोठामा आफ्नो पत्रकारिता गर्न पाउँछ पत्रकारले, किन मारियो जलाएर? जब राज्यले निष्पक्ष छानबिन आयोग बनाएकै छैन, छानबिन गर्न जरुरी ठानेकै छैन भने त्यहाँ आन्दोलनकारीले मारे भनेर धमाधम पक्रिने कुन चाहिँ गणतन्त्र, कुन चाहिँ डेमोक्रेसी हो यो? जवाब चाहियो, जवाब चाहियो। नेपाली जनता ठुलो ठुलो बस्नेवाला छैनन्। अर्को कुरा, म श्रीमतीको अनुमति लिएरै भन्छु, यदि दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चढाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ, मेरा त्यो दुईजना भाइहरूको ज्यान चाहियो, ज्यान फिर्ता ल्याऊ, होइन भने किन मरायौ? स्वीकृति दिएको ठाउँमा शान्तिपूर्ण किसिमले मात्रै भएको थियो त्यहाँ प्रोग्राम। त्यो प्रोग्रामको सुरुमा बोल्ने मान्छे नै मै हो। शान्तिपूर्ण छ। जडीबुटीमा राजावादी भनेर राजावादीलाई मात्रै तोक लगाउने देशप्रेमी भन्नुहोस्, त्यहाँ देशप्रेमीहरू थिए। कुनै पनि देशप्रेमीले जडीबुटीमा आगो लगाएको होइन। रेबिका खत्री मर्छिन् कि बाँच्छिन् भन्ने स्थितिमा छन्। टिचिङ हस्पिटलको आइसियुमा उनको प्लास्टिकको नली हालिएको छ। उनलाई मर्ने बाँच्ने टुङ्गो छैन अहिलेसम्म। कसुर के थियो? झुक्किएर गोली लागेको एक। अर्को कुरो, त्यो स्टेजमा टियर ग्यास हानिएको सन्दर्भमा नेपालको प्रहरीको प्रमुखहरू कन्सर्न मान्छेले के भन्नुभयो भने त्यो डिफेक्ट भिडियो हो भन्नुभयो। हानिएको छैन टियर ग्यास पो भन्ने कुरा आयो, डिफेक अरे त्यो। तर त्यो कुरालाई खण्डन गर्दै त्यही स्टेजमा 86 वर्षका नवराज सुवेदीदेखि लिएर रविन्द्र मिश्रदेखि लिएर आँखा मिच्दै गरेको लाइभ भिडियो, साँच्चीकै भिडियो छ। त्यो भिडियो डिप फेक होइन, रियल भिडियो हो भनेर अमेरिकामा हुने टङ्क दाहालले मलाई भन्नुभएको छ। सरकारलाई म ओपन च्यालेन्ज गर्छु, त्यो भिडियो रियल भिडियो हो। कार्यक्रम सुरु नहुँदै टियर ग्यास हानेर, डेड एक्सपायर टियर ग्यास हानेर जनता मार्ने अधिकार तपाईँलाई कसैले दिएको छैन। अर्को कुरा, 2 दिन अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो त्यो रेकर्डमा छ। तपाईँ संसार जगतसँग होला, त्यहाँ आउनेहरूलाई बाघ जस्तो झम्टी भन्नुभएको थियो। मैले एक्जाजरेट गरेको होइन। त्यसै गरेर त्यही दिन अर्को पार्टीको अर्को प्रोग्राम हुँदै गर्दाखेरि तिनकुनेमा आगो लागिसक्यो, मान्छे मरिसक्यो भन्नुभयो। कुन टाइममा, अगाडि कि पछाडि? त्यो दिन को को भिजिलान्तेहरू पसेका थिए, जडीबुटीमा आगो लाउने को, उहाँ हान्ने को? त्यसकारण कुरो धेरै नै सिरियस छ। सम्पूर्ण घाइतेलाई उपचार गरेर मात्रै हुँदैन, सम्पूर्ण जीवनको ठेक्का ल्याउ सरकार। अब यो दुईटा नानी छोरीहरूको सम्पूर्ण कुराको जिम्मा। उनीहरूको माग चाहिँ के थियो भने सुरेश रजक र सबिन महर्जनको शालिग बनाइयोस् त्यो तिनकुने भन्ने ट्र्याप पार्ने, ट्र्याप गर्ने ठाउँमा जनतालाई ट्र्याप पारेर अघिल्लो दिन नै माथि घरका छानामा हतियारधारीहरू राखेर डेड एक्सपायर टियर ग्यासहरू राखेर सभा विथोल्न पाइँदैन। उहाँहरूको जिम्मा लिनु पर्यो। उहाँहरूको शालिग, उहाँको क्यामेरा सहितको शालिग बनोस् भन्ने उहाँहरूको माग छ। अहिले उहाँहरू बोल्न सक्नुहुन्न। शहीद घोषणा गरिनुपर्छ उहाँहरूलाई, उहाँहरूको त्यो पनि माग छ। जीवनभरको ग्यारेन्टी गर्नुपर्छ। त्यसै गरेर रेबिकाको हकमा पैसा दिउँला दिउँला भनेको छ अरे, महँगो औषधि पर्छ, किन्न सकेका छैन। बुवा र भाउजू रुँदै हुनुहुन्थ्यो अस्ति। सबैको उपचार खर्च गर्नु पर्यो। सत्य तथ्य के हो हामीसँग सोध्नु सरकारले, अब हामी भनिदिन्छौँ। सत्य तथ्य हामीसँग प्रमाण भयो। तपाईँहरूले सिधै राजावादीलाई भन्नुभएको छ, त्यो भएको हो होइन भन्ने कुरा अहिलेको समाजमा ढाँट्न सकिँदैन। विनम्रतापूर्वक अनुरोध गर्छु। अब म आयोगमा छैन, सक्यो, स्वतन्त्र नागरिक हो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त भन्नुभयो भोलि 15 गते काठमाडौँ कब्जा गर भन्नुभएको छ युवा सङ्घलाई। प्रधानमन्त्रीको कुर्सीमा बसेर सम्पूर्ण नेपालीको साझा तपाईँ हुनुपर्थ्यो। कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? नेपाली जनता सबै उठेर तपाईँको कार्यालय कब्जा गरे भने कहाँ भाग्नुहुन्छ? हिसाब किताब हुन्छ। 60 कोटी सकियो, गोली हान्नुहुन्छ भने पनि हान्नुहोस्, डर छैन।
आयोग भएर बोल्नुहोस्, अहिले आयोग भएर बोल्नु।
म आयोगको बारेमा मैले कुरो सकिसकेँ, नागरिक भएर बोल्न दिनुहोस्।
होइन होइन, अहिले होइन।
अर्को कुरा अहिले म मान्दिनँ सर, एकछिन सर चुप लाग्नु। सरले राजाको नाम जोड्नुभयो, आयोगले राजालाई पत्र पठाएकै छैन, किनभने राजाको इन्भल्भमेन्टै छैन। किन राजाको नाम ल्याइन्छ यहाँ?
कुरा अहिले केही नगरौँ। राजा जब इन्भल्भै छैन भने राजालाई किन सोध्ने हामीले? त्यसकारण मलाई एकछिन बोल्न दिनु न, मलाई बोल्नै दिनुहुन्न, कतिपय कुरा राख्नै दिनुहुन्न। डिक्टेटरसिप नगर्नु न, तपाईँ त डेमोक्रेटिक मान्छे हो, कमसेकम बोल्न दिनु। पत्रकारहरूलाई बोल्न, मलाई बोल्नु भनेको छ, 45 दिनदेखि बोल्न पाएको छैन। त्यसकारण फेरि मलाई भन्छु, अब यो आयोगको रिपोर्ट तपाईँहरूको हातमा आउँछ, यसलाई तपाईँहरूले विश्वव्यापीकरण गर्नु र आगामी दिनको लागि भोलि, अब भोलिदेखि आन्दोलन दुई किसिमको हुँदैछ। एकातिर एमालेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले कब्जा गर काठमाडौँ 11 बजेदेखि 2 बजेसम्म कब्जा गर भन्नुभयो। यो काठमाडौँ तपाईँको बाउको होइन, तपाईँको बाउ बराजुको होइन, यो काठमाडौँ सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो। कसरी कब्जा गर्नुहुन्छ? तपाईँ कुर्सीमै बसे पनि ओपन च्यालेन्ज, ओपन च्यालेन्ज। तपाईँलाई बाहिर पुलिस राख्या होला, सङ्गिन राख्या होला, गोली हानेर उडाइदिन सक्नु होला। म पनि त्यही आठैको त्यही मूलको पानी खाएको कुमाईको बच्चा हो, टेर्नेवाला छैन। तपाईँ कंस बन्नुभयो भने कृष्ण यहाँ जन्मियो, कृष्ण यहाँ छ, कृष्ण सबै नेपाली बन्न सक्छन्। खबरदार, कब्जा गर्ने कुरा नगर्नु, साझा भएर बस्नु। अब आयोगको कुरामा कुरा सबै सकियो, रिपोर्ट हामीले दियौँ। एउटा कुरा, यिनीहरू त पार्टीका झोले हुन्, आयोग सायोग बनाउन सक्दैनन्। त्यो आयोगको के काम भन्दै थिए होला, हाम्रो राजनीतिक आस्था कहीँ होला, तर विगत 50 दिन 45 दिनदेखि हामी राजनीतिमा छैनौँ, आयोगमा मात्रै थियौँ। दिनरात काम गरेको, रातभरि साथीहरू सुत्नु भएको छैन, मेहनत गरेको छ, सबै प्रमाण छ। हामीले दुधको दुध पानीको पानी गऱ्यौँ र नेपालमा इतिहास रचियो। अब सरकारले लापरवाही गर्यो, आयोग बनाएन भने नागरिकले बनाउँछन्, नागरिकले बनाउँछन्। शक्तिशाली आयोग, हाम्रो शक्ति भनेको सार्वभौम नेपाली जनता हो। हामीलाई बोल्ने अधिकार छ, हामी बोल्छौँ, बोले बापत थुन्छौँ भने हात यहीँसम्म लैजाऊ हतकडी लगाएर। नेपाल आमाको जय होस्, सम्पूर्ण नेपालको जय होस्। अन्यायमा परेका पीडितहरूलाई तुरुन्तै राहत मिलोस्, होइन भने तपाईँहरूलाई त अनुभव होला, त्यो ठाउँमा बसेको नेपाली जनताले ती लगेर राखिदिएला नि खबरदार।
आस्थाका बन्दीहरू रिहाई हुनु पर्यो।
आज त अर्को कुरा सर भन्नै बिर्सेको रहेछु, भन्नै बिर्सेको। अब तिनकुनेमा घटना घटेको घटाउनु भयो षड्यन्त्रपूर्वक, हाम्रो निष्कर्षमा उहाँहरूले घटाएको हो नियोजित किसिमले। अनि दोष लगाएर राजावादी भनिदियो। राजावादी हुन पाइन्छ, मुलुक प्रेमी हुन पाइन्छ, आस्थाका बन्दीलाई किन पक्रेको? तपाईँले छानबिनै गरेको छैन, आयोगै बनेको छैन, अनि जसलाई मन लाग्यो त्यसलाई लगेर थुन्दै राख्दै थुन्दै राख्दै गर्ने अधिकार तपाईँहरूसँग छैन, किनभने यो मुलुक सबै नेपालीको हो। त्यसकारण त्यो आस्थाका बन्दीलाई यतिका मिडियाबाट तपाईँहरूका कहाँ पुग्ला, आँखाले देख्नुहोला। भरे या भोलिसम्ममा छोडिदिइहाल्नु, भरे या भोलिसम्ममा छोडिहाल्नु बिना शर्त, होइन भने प्रमाण ल्याउनु। तपाईँसँग प्रमाण छैन, किनभने घटना सरकारले घटाएको कुरा हामीलाई लागेको छ, रिपोर्टले बोल्छ, आफै पढ्नु। अरू केही छ भने म यतिमै बिदा माग्छु। ए ओहो, कस्तो राम्रो मानवाधिकार आयोग। सबभन्दा पहिला एमनेस्टी इन्टरनेसनललाई धेरै धन्यवाद, किनभने एमनेस्टी इन्टरनेसनलले के भन्यो भने यो सरासर सरकारको दोषी छ, सरकारलाई कोर्टमा पुर्याउनु पर्छ भन्यो एमनेस्टी इन्टरनेसनलले। आइडियुले विश्वभरिको सङ्गठन जसमा डोनाल्ड ट्रम्प पनि हुनुहुन्छ, उनीहरूले नेपालमा राजावादीहरूले उठाउन खोजेको, देशप्रेमीहरूले उठाउन खोजेको आन्दोलन ठिक छ, त्यसलाई दबाउन पाइँदैन भनेका छन्। अनि त्यो रिपोर्ट आइसकेपछि हाम्रो मानव अधिकार संस्थाले पनि सरकारले आपत्तिजनक, प्रधानमन्त्रीले आपत्तिजनक शब्द बोल्नुभयो भने हुनाले मानव अधिकारलाई पनि धेरै धेरै धन्यवाद छ।
अब तपाईहरुले हामीलाई धन्यवाद दिनु, 45 दिनका दिन यस्तो राम्रो रिपोर्ट निकालो, त्यसकारण हामी सबै आएका मान्छेलाई तपाईहरुले धन्यवाद दिनु। अब सक्यो सर, अब क्वेसन एन्सर सोध्नु, मजाले सरले एन्सर दिनुहुन्छ।
आजको यस सभाका अध्यक्ष तथा यस स्वतन्त्र नागरिक छानबिन आयोगका समेत अध्यक्ष श्रद्धेय दाई वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपालीज्यू, सशस्त्र प्रहरी बलका पूर्व एआइजी रविराज थापाज्यू, उहाँ पनि यो स्वतन्त्र नागरिक छानबिन आयोगको सदस्य हुनुहुन्छ। त्यस्तै गरी चिर परिचित डाक्टर रामप्रसाद उप्रेतीज्यू, उहाँ पनि यो स्वतन्त्र नागरिक छानबिन आयोगको सदस्य हुनुहुन्छ र अधिवक्ता डाक्टर ज्ञान बस्नेत, उहाँ पनि यो स्वतन्त्र नागरिक छानबिन आयोगको सदस्य हुनुहुन्छ। साथै उपस्थित हुनुभएका प्रबुद्धवर्ग, विद्वान बुद्धिजीवीहरू, राजनीतिज्ञहरू, राजनीतिक कर्मीहरू, मानवाधिकार कर्मीहरू लगायत हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थिति जनाउनु भएको, आफ्नो गरिमामय उपस्थिति जनाउनुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, पत्रकार बन्धुहरू, सबैमा म हार्दिक नमन, हार्दिक अभिवादन र हार्दिक नमस्कार टक्राउन चाहन्छु। म लामो समय लिन्न। मूलभूत रूपमा मलाई आइजी साहबले यो स्वतन्त्र नागरिक छानबिन आयोगको छानबिन प्रतिवेदनको संक्षेपमा यसको स्ट्रक्चरको बारेमा, यसको सार संक्षेपको बारेमा र यसका मुख्य विशेषताको बारेमा केही भनिदिनको लागि अनुरोध गर्नुभएको छ र भन्दा भन्दै महत्त्वपूर्ण भूमिका, यो ड्राफ्टिङमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको समेत बताउनु भयो, तर त्यो मान्न चाहिँ म स्वीकार छैन। मैले अत्यन्तै आदर सत्कार गर्नुपर्ने आदरणीय देवेन्द्र दाई यहाँ यो आयोगको अध्यक्ष हुनुहुन्छ। उहाँको निर्देशन, उहाँको महत्त्वपूर्ण सुझाव सल्लाह, त्यस्तै गरी आइजी साहबको महत्त्वपूर्ण सुझाव सल्लाह, डाक्टर रामप्रसाद उप्रेतीको पनि त्यति नै महत्त्वपूर्ण सुझाव सल्लाह र डाक्टर ज्ञान बस्नेतको समेत महत्त्वपूर्ण सुझाव सल्लाह, डाटा सङ्कलन, सूचना सङ्कलन, जानकारी सङ्कलन लगायतका सबै काम हामीले समान रूपमा नै गरेका छौँ। त्यसमा पनि मैले श्रद्धा गर्नुपर्ने, मैले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरूले यो ड्राफ्टिङको लागि, छानबिन प्रतिवेदन ड्राफ्टिङको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र मैले पनि उहाँहरूको गाइडलाइनमा रहेर काम गर्ने मौका पाएँ। यो मौका प्रदान गरिदिनु भएकोमा र यो मौका प्राप्त गरेकोमा म आफूलाई गौरवान्वित ठान्छु, सौभाग्यशाली ठान्छु र आयोगका चारैजना मेरा श्रद्धेय सिनियरहरूप्रति म हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। अब यसको संक्षेपीकरणको सम्बन्धमा मलाई जुन व्याख्या र संक्षेपमा विश्लेषण गरिदिनको लागि भन्नुभएको छ आइजी साहबले, हाम्रो यो प्रस्तावनादेखि बाहेकको जम्मा 15 परिच्छेदमा हामीले यो स्वतन्त्र नागरिक छानबिन आयोगले 1 महिना 16 दिन पछाडि यो छानबिन प्रतिवेदन बाहिर सार्वजनिक गरेका छौँ। छानबिन प्रतिवेदनको सिलसिलामा यो सार्वजनिक भइसकेको कारणले गर्दा हामीले अङ्गीकार गरेका, अवलम्बन गरेका मेथोडोलोजिजहरू, कार्यविधिहरू यहाँ उल्लेख भएकै छन्। हामीले के के काम गरेर कसरी यो छानबिन प्रतिवेदन तिनकुने घटनाको सम्बन्धमा बाहिर सार्वजनिक गर्यौँ, हाम्रा कुन सूचना, हामीले कुन सूचनाको आधारमा, कुन स्रोतको आधारमा, कुन माध्यमको आधारमा र कस्ता कस्ता मानिसहरूसँगको भेटघाट, संवाद, अन्तर्क्रिया, छलफलबाट हामीले यो जेनेरेट गर्न सक्यौँ, यो निर्माण गर्न सक्यौँ यो प्रतिवेदन, त्यसको सम्बन्धमा म संक्षेपमा नै मेरा धारणाहरू, धारणाभन्दा पनि भएको फ्याक्टलाई म तपाईँहरू सामुन्ने, तपाईँहरू अगाडि प्रस्तुत गर्न चाहन्छु। खास गरी यो अपराधसँग सम्बन्धित घटना भएकोले र घटनाबाट अपराधको जन्म भएको कारणले गर्दा यसमा न्याय, कानुन, न्यायका सिद्धान्त, अदालतबाट प्रतिपादित सिद्धान्त, त्यस्तै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय सर्वमान्य सिद्धान्त, राष्ट्रिय अन्तर्राष्ट्रिय अभिसन्धिहरू जहाँ नेपाल सिग्नेटरी, नेपाल त्यसको पक्ष भएर त्यसमा हस्ताक्षर गरेको छ, ती सबै राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र न्यायका सर्वमान्य सिद्धान्त, राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतहरूबाट यस्ता घटनाको सम्बन्धमा प्रतिपादन भएका सिद्धान्त लगायतका कानुनी मान्यताहरूलाई हामीले हाम्रो यो प्रतिवेदन सार्वजनिक गर्नको लागि, तयार गर्नको लागि एउटा माध्यम र स्रोतको रूपमा हामीले त्यसलाई अङ्गीकार गरेका थियौँ, त्यसको अध्ययन गरेका थियौँ, त्यसका बारेमा आयोगमा छलफल गरेका थियौँ। त्यति मात्र गरेनौँ, यस सम्बन्धी अगाडि मैले भनेका कानुन, न्याय र अन्तर्राष्ट्रिय कानुन र न्यायका सिद्धान्तको सम्बन्धमा धेरै जानकारी भएका जानिबकार मानिसहरूसँग, विद्वान बुद्धिजीवीहरूसँग समेत हामीले यसका बारेमा छलफल गरेर निकालेको निष्कर्षलाई हामीले यो प्रतिवेदन तयार गर्दाखेरि एउटा माध्यम वा स्रोतको रूपमा अङ्गीकार गर्यौँ। त्यस्तै गरी घटनामा घाइते भएर पीडित भएका, मृत्युवरण गर्नु परेर पीडित भएका र विभिन्न कारणबाट प्रत्यक्ष परोक्ष रूपमा पीडित भएका तमाम दर्जनौं मानिसहरूका परिवार र कतिपय भेटेसम्म घाइते र पीडित मानिसहरू स्वयंलाई भेटेर हामीले तिनीहरूले प्रदान गरेको, आयोगलाई प्रदान गरेका सूचना जानकारीहरूलाई पनि यो प्रतिवेदन तयार गर्दाखेरि एउटा माध्यम र स्रोतको रूपमा ती सूचना र जानकारीलाई पनि एउटा माध्यम र स्रोतको रूपमा अङ्गीकार गर्यौँ। त्यति मात्र गरेनौँ, घटनामा आगजनी भएका घरहरू, त्यस्तै गरी घटनामा आगजनी भएका सार्वजनिक स्थलहरू जस्तै जडीबुटी प्रशोधन केन्द्रमा आगजनी भएको छ, त्यस्तै गरी निजी घर भवनहरूमा आगजनी भएका छ। त्यस्तो आगजनी भएको स्थल, घटना घटेको स्थलमा स्थलगत निरीक्षण अवलोकन गरेर आयोगको तर्फबाट त्यहीँ गएर, स्थलमै गएर हामीले धेरै सूचना जानकारीहरू प्राप्त गर्यौँ। त्यो सूचना जानकारीको आधारमा हामीले प्राप्त गरेका ती सूचना जानकारीलाई यो प्रतिवेदन, छानबिन प्रतिवेदन तयार गर्नको लागि एउटा माध्यम र स्रोतको रूपमा हामीले अवलम्बन गरेका छौँ। त्यस्तै गरी स्थानीय स्तरमा स्थायी र अस्थायी रूपमा बसोबास गर्ने कैयौँ मानिसहरूसँग जो विभिन्न पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूसँग गरेको अन्तर्क्रिया, संवाद र छलफल र त्यस्तो अन्तर्क्रिया, संवाद र छलफलबाट निकालिएको निष्कर्ष जुन घटनासँग सम्बन्धित छ, घटनासँग साइनो सम्बन्ध राख्दछ, त्यस्ता सूचना जानकारीहरूलाई पनि हामीले यो छानबिन प्रतिवेदन तयार गर्दाखेरि एउटा माध्यम र स्रोतको रूपमा अङ्गीकार गरेका छौँ। त्यति मात्र होइन, मृत्यु भएका सुरेश रजकका परिवारसँग आयोग उहाँहरूकै घरमा गएर अन्तर्क्रिया, संवाद र छलफल गर्यो। सबिन महर्जनको घरमा गएर आयोगले संवाद, छलफल र अन्तर्क्रिया गर्यो र उहाँहरूबाट हामीलाई दिएको सूचना जानकारी, तथ्य तथ्याङ्कहरूलाई पनि यो छानबिन प्रतिवेदन तयार गर्दाखेरि एउटा स्रोतको रूपमा हामीले अवलम्बन गर्यौँ। त्यसलाई पनि हामीले यसको एउटा अभिन्न अङ्गको रूपमा ठान्यौँ र अभिन्न अङ्गको रूपमा यसमा इन्क्लुड गरेका छौँ। त्यस्तै गरी आयोगले विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट प्रसारण हुने समाचार, त्यस्तै गरी राष्ट्रिय सञ्चार माध्यमबाट प्रसारण भएका समाचार, प्रिन्ट मिडियाका लेख रचनाहरू, विद्वान बुद्धिजीवीहरूले विभिन्न सञ्चार माध्यममा बोल्नुभएका, दिनुभएका अभिव्यक्तिहरू, धारणाहरू अन्तर्वार्ताको माध्यमबाट र सञ्चार माध्यम आफैले पनि प्रसारण गरेको, प्रचार गरेका विभिन्न भिडियो क्लिप्स, बाइटहरू, यी यावत सञ्चार सामग्रीहरूलाई पनि हामीले यो प्रतिवेदन तयार गर्दा प्रतिवेदनकै एउटा अभिन्न अङ्गको रूपमा हामीले फुटनोटमा समेत राखेर त्यसको माध्यम स्रोत, यो प्रतिवेदनको माध्यम स्रोतको रूपमा हामीले लिएका छौँ र त्यसलाई पनि आधार बनाएर यो प्रतिवेदन तयार गरिएको छ। समाजमा राजनीतिको क्षेत्रमा लामो अनुभव भएका कानुनका जानकार, त्यस्तै गरी अदालतबाट अहिले निवृत्त हुनुभएका पूर्व माननीय न्यायाधीशज्यूहरू, त्यस्तै गरी प्रहरी र सेनामा लामो समय अनुभव बटुलेर अहिले अवकाश प्राप्त गर्नुभएका सेना र प्रहरीका अफिसरहरू, त्यस्तै गरी सरकारी कर्मचारीहरू जो निवृत्त हुनुहुन्छ, अवकाश प्राप्त हुनुहुन्छ, पत्रकारहरू, मानवाधिकार कर्मीहरू, त्यस्तै गरी समाजका सर्वसाधारण विभिन्न तह र तबकाका मानिसहरू जो घटनासँग केही न केही जानकारीहरू राख्नुहुन्छ, ती सबै सबै विषयवस्तुलाई, जानकारी सूचनालाई माफ गर्नुहोला पनि हामीले यो छानबिन प्रतिवेदनको अभिन्न अङ्ग बनाएर ती विषयवस्तुलाई समेत यहाँ फुटनोटको रूपमा हामीले छानबिन प्रतिवेदन तयार गर्दा अगाडि मैले भनेका ती विषयवस्तुलाई समेत एउटा स्रोत र माध्यमको रूपमा हामीले अवलम्बन गरेका छौँ। भौतिक वस्तुको रूपमा हामीले घटनासँग जोडिएका विभिन्न चिज वस्तुहरू, जस्तै हामीले जडीबुटी प्रशोधन केन्द्रमा स्थलगत निरीक्षण गर्यौँ, त्यहाँको कर्मचारीहरू, मजदुरहरू र त्यहाँका प्रमुखहरूसँग हामीले कुराकानी अन्तर्क्रिया गर्यौँ, उहाँहरूले दिएका सूचना र आगजनीमा पर्दाखेरि त्यहाँ भएका देखिएका चिज वस्तुहरू, भौतिक सामग्रीहरू समेतलाई हामीले अध्ययन गरी एउटा छानबिन र अनुसन्धानको विषय बनायौँ। स्थलगत निरीक्षण गर्दाखेरि घटना घटेको मूल स्थान तिनकुने क्षेत्रको पूर्व पश्चिम उत्तर दक्षिणमा रहेका संवेदनशील एरियाहरू, जिल्ला प्रशासन कार्यालयले त्यो क्षेत्रमा कार्यक्रम सञ्चालन गर्नको लागि उक्त दिन दिएको अनुमतिको सन्दर्भ, त्यस्तै गरी सोही दिन तिनकुनेबाट करिब 2.5 किलोमिटर, 3 किलोमिटर, 2.5देखि 3 किलोमिटरको क्षेत्रमा भृकुटी मण्डपमा अर्को एउटा राजनीतिक समूहलाई कार्यक्रम गर्न दिएको सन्दर्भ, त्यस्तै गरी प्रहरीहरूले त्यस दिन अपनाएको सुरक्षा तैनाथी, प्रहरी सुरक्षाकर्मीहरूले देखाएको गतिविधि र सभास्थलमा उपस्थित सहभागी मानिसहरूले देखाएका गतिविधि, हामीले प्राप्त गरेका भिडियो क्लिप्सहरू, भिडियो फुटेजहरू लगायतका सन्दर्भ सामग्रीहरूलाई पनि हामीले यो छानबिन प्रतिवेदनको एउटा माध्यम र स्रोतको रूपमा अङ्गीकार गर्यौँ र अन्ततोगत हामी एक प्रकारको मेहनत गर्दै आम नेपाली सार्वभौम नागरिकहरूको आशीर्वादबाट, सहयोग, सद्भाव र शुभेच्छाबाट हाम्रो मेहनत सफलतामा परिणत भयो र आज यो प्रतिवेदन आम नेपाली सार्वभौम नेपाली नागरिकहरूको अगाडि पत्रकारहरूको गरिमामय उपस्थितिमा हामीले हाम्रो आदरणीय श्रद्धेय अध्यक्षको हातबाट यो सार्वजनिक भइसकेको छ। र मैले अब धेरै लामो समय लिन्न, हामीले यो प्रतिवेदनमा अहिले उल्लेख गरेका विषयवस्तु टप टु बटम पूर्ण रूपमा तथ्यहरू काहीँ कतै खोज्नु पर्दैन, अब फेरि आउन बाँकी छैन, पूर्ण रूपमा तथ्यहरू यसमा हामीले समावेश गरिसकेका छौँ, घटनासँग सम्बन्धित तथ्यहरू समावेश गरिसकेका छौँ। हामीले केही कुरा अझै गर्न बाँकी छ। पिक्टोरियल मटेरियल्सहरू, चित्रसँग सम्बन्धित, तस्बिरसँग सम्बन्धित मटेरियल्सहरू हाम्रो यो प्राविधिक प्रेससँग सम्बन्धित काम भएकोले हामीले आज गर्न सकेनौँ, तर हामी एउटा पुस्तकको स्वरूपमा यो प्रतिवेदनलाई चित्रहरूसहित राखेर र केही बाँकी रहेका इन्डेक्सहरूसहित यो प्रतिवेदनको अन्तिम पेजमा, पन्नामा इन्क्लुड गरेर, समावेश गरेर हामी एउटा पुस्तकको रूपमा हामी बाहिर ल्याउनेछौँ। र केही उदाहरणहरू त हामीले सुन्यौँ, देख्यौँ कि योभन्दा अगाडि पनि यस्तै प्रकृतिका घटना विशेषमा नागरिकै तहबाट काहीँ कतै आयोग समितिहरू गठन भएका र प्रतिवेदन सार्वजनिक भएका, तर मलाई लाग्छ यति धेरै जनसहभागिता, जनताको माया ममता, सद्भाव र शुभेच्छाबाट गठन भएर यही बेहोराबाट छानबिन प्रतिवेदन बाहिर आएको सायद यो सम्भवत यो पहिलो नागरिक स्तरीय स्वतन्त्र नागरिक छानबिन आयोग होला। र यो स्वतन्त्र नागरिक छानबिन आयोगले सार्वभौम नेपाली आदरणीय नागरिकहरूको अगाडि आज सार्वजनिक गरेको यो छानबिन प्रतिवेदन, यो आयोगता एउटा अगाडि पनि डाक्टर ज्ञान बस्नेतले भनिसक्नुभयो, एउटा सामान्य तपाईहरुको सद्भाव शुभेच्छाबाट काम गर्यौं, हामीले केही सूचना जानकारी प्राप्त गर्यौं, केही विषयवस्तुलाई माध्यम बनायौं र त्यही माध्यमको आधारमा यो छानबिन प्रतिवेदन तयार गर्यौं। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मैले भन्दै थिएँ कि यो प्रतिवेदन चिरकाल पर्यन्त नेपाली नागरिकहरूको एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहनेछ र भविष्यमा यस्तै प्रकृतिका कुनै घटनाबाट त्यो दुर्भाग्य हुन्छ नहोस्, तथापि भइहाल्यो भनेदेखि यो एउटा सन्दर्भ सामग्रीको रूपमा रहोस्, रहनेछ र एउटा प्राज्ञिक अध्ययनको विषय समेत बन्नेछ भन्ने आयोगले आशा, विश्वास र भरोसा लिएको छ। यसमा अगाडि नै मैले भनिसकेँ, 15 परिच्छेदमा अगाडिको प्रस्तावना बाहेक र अन्य कन्टेन्टहरू बाहेक खास गरी तथ्यसँग सम्बन्धित रहेर 15 परिच्छेदमा हामीले यो प्रतिवेदन सार्वजनिक गरेका छौँ। यो प्रतिवेदनको म एक एक मिनेट लिएर मात्रै भन्छु। अगाडिको परिचयात्मक खण्डमा यो आयोग किन र कसरी गठन हुनु पर्यो, किन गठन भयो भन्ने सन्दर्भ उल्लेख गरिएको छ। त्यस्तै गरी छानबिन अनुसन्धानको कार्यविधि जुन अगाडि मैले भने के के कुरालाई हामीले माध्यम बनायौँ, हाम्रो मोडालिटी, मेथोडोलोजी के के रह्यो त्यसका बारेमा यसमा उल्लेख गरिएको छ। त्यस्तै गरी घटनाको श्रृङ्खलाबद्ध विकासक्रम सम्बन्धमा एक सीमावलोकन भन्ने अर्को परिच्छेद 3 मा शीर्षक छ। त्यसमा घटना त्यही दिन भएका उत्पन्न भएका कारणहरूबाट मात्रै घटेको छैन, त्यसका ब्याकग्राउन्डमा त्यसका पछाडि अन्य धेरै कारणहरू छन्। त्योभन्दा अगाडि भएका विभिन्न गतिविधिहरू राजनैतिक दलबाट, उक्त दिन कार्यक्रम आयोजना गर्ने आयोजकबाट वा सुरक्षाकर्मीबाट, ती यावत विषयवस्तुको कारणले यो घटना घट्न गयो भनेर पृष्ठभूमिमा भएका विषयवस्तुलाई त्यो परिच्छेद 3 मा समावेश गरिएको छ। त्यस्तै गरी सुरक्षा व्यवस्था कस्तो थियो भनेर हामीले प्राप्त गरेको सूचना, जानकारी, देखिएका भिडियो फुटेजहरू लगायतका सामग्रीलाई माध्यम बनाएर अध्ययन गर्यौं र सुरक्षा व्यवस्थाको बारेमा परिच्छेद 4 मा उल्लेख गरेका छौँ। त्यो दिनमा भएको सुरक्षा प्रबन्ध, सुरक्षा तैनाती, सुरक्षाकर्मीहरूबाट देखिएका देखाइएका गतिविधिहरू र प्रदान गरेको नागरिकहरूलाई प्रदान गरेको सुरक्षा वा सुरक्षा प्रबन्धसँग सम्बन्धित अन्य विषयवस्तुहरू परिच्छेद 4 मा उल्लेख गरेका छौँ। त्यस्तै गरी परिच्छेद 5 मा तिनकुनेमा आयोजना भएको कार्यक्रम सम्बन्धी अध्ययन र तथ्यगत निष्कर्ष, यसमा सुरक्षा प्रबन्धको बारेमा जसरी व्याख्या गरेको छ त्यो आन्दोलनको पृष्ठभूमि अर्थात् त्यो कार्यक्रमको पृष्ठभूमि कसरी आयोजना गरियो, आयोजना गर्दाखेरि आयोजकहरू को को थिए, आयोजकहरूका बीचमा कस्तो प्रकारको विरोधाभासपूर्ण व्यवहार थियो वा थिएन, धारणाहरू कस्ता थिए लगायतका विषयवस्तुहरू हामीले यसमा समावेश गरेका छौँ। त्यस्तै गरेर घटनालाई विषयान्तर गर्ने नियत वा प्रयास भन्ने परिच्छेद 6 मा छ। घटना त घट्यो, कारणहरू पनि अगाडि मैले भने कारण उल्लेख गरेका छौँ, तथ्य उल्लेख गरेका छौँ। घटना घटिसके पछाडि त्यो वास्तविक घटनाको सेन्टरमा, केन्द्रमा रहेर सम्बन्धित निकाय सरकारले जे काम गर्नु पर्थ्यो त्यो नगरेर घटनालाई अन्यत्र मोड्ने विभिन्न प्रकारका प्रपञ्चहरू, राजनैतिक षड्यन्त्रहरू वा अन्य प्रकारका दाउपेचहरू जुन विभिन्न निकायहरूबाट देखिए त्यसको सम्बन्धमा घटनालाई विषयान्तर गर्ने प्रयास भन्ने शीर्षकमा हामीले उल्लेख गरेका छौँ। त्यस्तै गरी घटनाको आधिकारिक छानबिन नहुँदा भविष्यमा हुन सक्ने प्रभाव असर, नेपालीमा एउटा उखान छ, बुढी त मरिमरी, बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने यो एउटा लोकोक्ति छ, चिन्ता छ। त्यसैले यो हामीले रोक्न सकेनौँ, छेक्न सकेनौँ, दुर्भाग्य भयो, मान्छे मर्नु पर्यो। होनहार युवाहरूले ज्यान, युवाहरूको ज्यान गयो, त्यो दुर्भाग्यपूर्ण घटना घट्यो। त्यो घटना घट्नुहुन्न थियो, घट्यो, तर घटना यो घटिसके पछाडि भविष्यमा पनि यसलाई जरिया बनाएर, यसलाई नजिर बनाएर, यसलाई यदि यो घटनामा देखिएका वास्तविक दोषीहरूलाई कानुनको दायरामा नल्याउने हो भनेदेखि त्यसबाट उन्मुक्ति प्राप्त गरेर आपराधिक चरित्र भएका समूह व्यक्तिहरूले पुनः यस्ता प्रकारका घटना घटाउन सक्छन् र त्यसका आधारहरू के के छन् भनेर हामीले घटनाको आधिकारिक छानबिन नहुँदा भविष्यमा हुन सक्ने प्रभाव र असर, समाज र देश र नागरिकलाई हुन सक्ने प्रभाव र असरको बारेमा व्याख्या गरेका छौँ। त्यस्तै परिच्छेद 8 मा पत्रकार रजकको मृत्यु प्रकरणको सम्बन्धमा हामीले डिटेलमा व्याख्या गरेका छौँ। धेरै सूचनाहरू, धेरै सामग्रीहरू, धेरै तथ्यहरू र जानकारीहरू प्राप्त गरेको आधारमा पत्रकार सुरेश रजकको मृत्यु प्रकरण भन्ने एउटा छुट्टै टपिक राखेर, शीर्षक राखेर यो प्रतिवेदन तयार गरिएको छ। त्यस्तै गरी अर्को परिच्छेद 9 मा सबिन महर्जनको गोली लागि भएको मृत्यु भएको प्रकरण बारे भन्ने अर्को एउटा शीर्षक छ। त्यसमा पनि गोली हान्नुपर्ने परिस्थिति स्थिति थियो थिएन आदि इत्यादि विषयवस्तुमा लामो अनुसन्धान, छलफल र छानबिन गरियो, तथ्याङ्कहरू कलेक्सन गरियो, सङ्कलन गरियो, सूचना जानकारीहरू लियौँ र अन्य कानुन र न्यायसँग सम्बन्धित यो सुरक्षा प्रबन्धसँग जोडिएका विषयवस्तुहरूको बारेमा सिद्धान्तहरू अध्ययन अनुसन्धान गर्यौँ र त्यसको आधारमा सबिन महर्जनमाथि भएको गोली प्रकरणको एउटा शीर्षक बनायौँ। त्यस्तै गरी सख्त घाइते भएर अहिले शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत रेबिका खत्री, उहाँको दाइलाई पनि गोली लागेको थियो, उहाँ स्वास्थ्य उपचार पछाडि फर्किसक्नु भएको छ, डिस्चार्ज भइसक्नु भएको छ। तर रेबिका खत्री अहिले पनि अङ्गभङ्गको स्थितिमा र अङ्गभङ्ग भएको खुट्टा तिघ्राको जुन भाग छ त्यो क्षत विक्षत अवस्थामा हामीले देखेका छौँ। उहाँका परिवारका सदस्यहरूसँग, आफ्नै बुवासँग र उहाँको भाउजूसँग लामो संवाद छलफल गऱ्यौँ र ती विषयवस्तु, सम्पूर्ण विषयवस्तुहरूलाई घटनास्थलदेखि त्यति टाढा गएर प्रहरी सुरक्षाकर्मीले गोली चलाउनु पर्ने कारण आधार के के थियो, ती सबै विषयवस्तु यसमा हामीले समावेश गरेर त्यो अर्को एउटा शीर्षक बनाएका छौँ। त्यस्तै गरी 11मा, परिच्छेद 11मा प्रहरी स्वतःस्फूर्त रूपमा आफ्नो व्यावसायिक धर्म कर्तव्य परिपालन गरिरहेको छ, धर्म कर्तव्यको अनुपालनबाट नागरिकको सुरक्षामै दत्तचित्त छ वा अन्य कुनै विधि व्यवहारबाट यसलाई गर्दिन, त्यसलाई अन्यत्र पनि डाइभर्ट गरिएको छ भन्ने सम्बन्धमा यो शीर्षकमा हामीले छलफल गरेका छौँ, जुन घटनाको कारण बन्न सक्छ। र यो गैर कानुनी गिरफ्तारी, आर्बिट्ररी एरेस्ट भन्ने एउटा शीर्षक छ। गिरफ्तार गर्ने सरकारसँग कानुनी अधिकार छ, कानुन सम्मत नै छ, तर त्यो गिरफ्तारीका कानुनी आधार विधिहरूका बारेमा पनि गिरफ्तार गर्न पाइन्थ्यो पाइँदैन थियो, हामीले त्यहाँ व्याख्या छलफल गरेका छौँ। यो प्रतिवेदनमा नागरिक, राजनीतिक दल, सङ्घ सङ्गठन र अभियानप्रति सरकारको उत्तरदायित्वको बारेमा अर्को शीर्षकमा हामीले व्याख्या गरेका छौँ। त्यस्तै गरी परिच्छेद 14मा पीडितको हकमा स्वतन्त्र निष्पक्ष न्यायको अवधारणा, त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र न्यायका सिद्धान्तहरू छ, त्यो व्याख्या गरेका छौँ। त्यस्तै गरी घटनामा उल्लङ्घन भएका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र कानुनी व्यवस्थाका बारेमा कुन कुन कानुन उल्लङ्घन भयो उक्त घटनामा भन्ने हामीले व्याख्या गरेका छौँ। र अन्तिममा उपसंहार रहेको छ, त्यसमा हामीले को कोबाट कस्तो कस्तो प्रकारको सहयोग पायौँ भन्ने बारेमा पनि यो प्रतिवेदनमा हामीले सामान्यतया उल्लेख गरेका छौँ। यो प्रतिवेदनको स्ट्रक्चरको बारेमा मैले यति नै भने र आयोगले यो आफ्नो काम गर्ने दौरानमा आर्थिक रूपमा, भौतिक रूपमा, प्राविधिक रूपमा हामीलाई जुन प्रकारले सहयोग सद्भाव प्राप्त भयो आम नागरिकहरूबाट, हाम्रा शुभचिन्तकहरूबाट, विभिन्न पेसा व्यवसायका मानिसहरूबाट, देवेन्द्र दाईले अगाडि पछाडि अलिकति उल्लेख गर्नु नै हुनेछ, साना बाबु नानीहरूले हामीलाई कालीकोटबाट चन्दा सङ्कलन गरेर यो मलाई भन्न मन लाग्यो आम आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरूको अगाडि कि 2260 रुपियाँ कालीकोट जिल्लाबाट तिनीहरू 11, 12, 10, 8 वर्षका बच्चाहरूले समेत यो समाचार थाहा पाएर चन्दा उठाएर उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। यसरी सबैको सहयोग, सद्भाव, सबैले यस आयोगलाई देखाएको मायाको कारण हामी एक महिना 16 दिन 20 दिन, त्यो 3 दिन 4 दिनको समयलाई नहेरौँ, अर्थात् 16 दिन पछाडि गठन भएको 1 महिना 16 दिन पछाडि यो स्वतन्त्र नागरिक छानबिन आयोगले आफ्नो छानबिन प्रतिवेदन आज सार्वजनिक गरेको छ। अगाडि पनि मैले भने तपाईहरुको माया, सद्भाव र शुभेच्छाका कारण हामीले यो गर्न सफल भएका छौँ। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मैले यो प्रतिवेदनको सम्बन्धमा, यसको स्ट्रक्चरको सम्बन्धमा मलाई दिएको सीमाभित्र रहेर मैले मेरा धारणाहरू व्यक्त गरेँ। तपाईहरू सबैलाई एकपटक फेरि पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।